आजको वचनको शीर्षक छ उपवास, उपवास प्रार्थना। आजको वचनमा तपाईँले उपवास किन बस्ने भन्ने प्रश्नको उत्तर पाउनुहुन्छ। उपवास कसरी बस्ने, उपवास बस्दाखेरि के फाइदा हुन्छ भन्ने कुराहरू आजको वचनबाट तपाईँले पाउनुहुन्छ। विशेष उपवास बस्नलाई तपाईँले आज प्रेरणा पाउनुहुन्छ है, उत्साह पाउनुहुन्छ। हरेक विश्वासीले आफ्नो जीवनमा, आत्मिक यात्रामा उपवास बस्ने कुरालाई अभ्यास गर्नुपर्छ, त्यो पनि नियमित। यदि तपाईँ आफ्नो जीवनमा परमेश्वरको इच्छा ठिक तरिकाले पुरा भएको तपाईँ चाहनुहुन्छ भने, यदि तपाईँ विजयी जीवन जिउन चाहनुहुन्छ भने, शक्तिमा तपाईँ जिउन चाहनुहुन्छ भने उपवास बस्ने कुरालाई तपाईँले नियमित अभ्यास गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हरेक विश्वासीले कसरी उपवास बस्ने यो कुरालाई सिक्नुपर्ने हुन्छ। हामी एउटा युद्धमा छौँ है, एउटा लडाइँमा हामी छौँ। विश्वासी जीवन चाहिँ खास एउटा युद्ध हो। आफ्नै शरीरसँगको युद्ध, आफ्नै मनसँगको युद्ध, कतिवटा अप्ठ्यारो कुरा परिस्थितिहरूसँगको युद्ध, शैतानसँगको युद्ध। अनि सुन्नुहोस्, विश्वासी जीवनमा उपवास धेरै महत्त्वपूर्ण छ। हालेलुया। प्रार्थना र उपवास यो आत्मिक शक्तिसँग सम्बन्धित कुरा हो। सो आत्मिक शक्ति पाउन, अभिषेकमा बढ्न, युद्ध जित्न, चाहे त्यो शरीरको विरुद्ध युद्ध होस्, पापको विरुद्ध युद्ध होस्, शैतानको विभिन्न परीक्षाको विरुद्ध युद्ध होस्, म तपाईँलाई बताउन चाहन्छु उपवास महत्त्वपूर्ण छ। उपवास नबस्दैमा तपाईँ विश्वासी नहुने त्यस्तो त होइन, परमेश्वरको सन्तान नहुने, उद्धार मुक्ति नै गुम्ने त्यस्तो त होइन। तर मैले अघि नै भने, शक्तिमा जिउन, सामर्थ्यमा जिउन, परमेश्वरको अगुवाईमा जिउन, परमेश्वरको इच्छामा जिउन, अभिषेकमा बढ्न उपवास महत्त्वपूर्ण छ। हालेलुया। वचनबाट उपवासको केही उदाहरणहरू हामी हेर्नेछौँ। धेरै छ, त्यसमध्येबाट मैले थोरै केही बाइबलमा उपवासलाई अभ्यास गरेको केही उदाहरणहरू हामी हेर्नेछौँ। जस्तै पहिला येशूको उपवास। येशू स्वयंले उपवासलाई अभ्यास गर्नुभएको, येशू स्वयंले उपवास बस्ने कुराको विषयमा सिकाउनु भएको छ। तिमीहरू उपवास बस्दा भनेर उहाँले मत्ती 6 अध्यायको 16 पददेखि तल है उपवास नबस उहाँले भन्नुभएको छैन। उपवास कसरी बस्ने कुरा उहाँले वचनमा सिकाउनु भएको छ। येशू आफैले उपवासलाई अभ्यास गरेको कुरा हामी वचनमा पाउँछौँ। लुका 4 अध्यायको 1 र 2 पद म तपाईँहरूको अगाडि पढेर सुनाउँछु। येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनुभयो। 40 दिनसम्म उहाँले केही नखानु भएको कुरा हामी यहाँनिर पाउँछौँ। यही कुरालाई मत्ती 4 अध्यायमा चाहिँ उपवास बसिसकेपछि भनेर लेखिएको छ। 40 दिन 40 रात उपवास बसिसकेपछि, यसको मतलब येशूले आफ्नो सेवकाईको सुरुवात उपवासबाट गर्नुभयो है। येशूले पनि उपवास बस्नुभयो, त्यहाँपछि मात्रै उहाँले आफ्नो सेवकाई उहाँले सुरु गर्नुभयो। किन उहाँले उपवास बस्नुभयो? किनभने उहाँलाई उपवासको महत्त्व, उपवासको शक्ति उहाँलाई थाहा थियो। दोस्रो इतिहास 20 अध्यायमा हामी यहोशाफातको उपवास पाउँछौँ। यहोशाफातको जीवनमा ठुलो विपद आउन लागेको थियो, उनको राज्यमा ठुलो विपद आउन लागेको थियो। के गर्ने, कसो गर्ने, उनलाई के पनि थाहा थिएन। परमेश्वरको अगुवाई उनलाई चाहिएको थियो, परमेश्वरको सामर्थ्य उनलाई चाहिएको थियो, परमेश्वरको शक्ति सहायता उनलाई चाहिएको थियो, परमेश्वरको निगाह उनलाई चाहिएको थियो। उनले के गरे? सारा यहुदाभरि नै उपवासको घोषणा गरे। ल है, हामी सबैजना उपवास बसौँ भनेर सबै मानिसहरूलाई उपवास बस्न लगाए। अनि के भयो? जब उनीहरूले उपवास बसे नि, उनीहरूले विजय प्राप्त गरे।
उनीहरूको विनाश भएन, उनीहरूको नाश भएन, बरु उनीहरूले आफ्नो शत्रुहरूमाथि विजय प्राप्त गरे। हालेलुया। एस्तर 4 अध्यायमा हामी एस्तरको उपवासको विषयमा हामी पाउँछौँ। त्यहाँनिर यहुदीहरूको विरुद्धमा षड्यन्त्र रचेर, कसैले षड्यन्त्र रचेर राजालाई कुरा लगाएर राजाबाट यहुदीहरूलाई नाश गर्ने उर्दी निकाल्न लागेको थियो। अनि मोर्दकैले, लौ रानी एस्तर, तिमी गएर राजालाई बिन्ती गरिदिनु पर्यो, म जान्छु, मेरो ज्यानको बाजी लगाएर भए पनि म जान्छु, राजालाई बिन्ती गर्छु, तर तपाईँहरू सबैजना मेरो लागि 3 दिन 3 रात उपवास बस्नु, म र मेरो सहेलीहरू पनि हामी उपवास बस्छौँ। अनि मोर्दकै र सम्पूर्ण यहुदीहरूले एस्तर रानीले भने झैँ गरे, उनीहरूले उपवास बसे 3 दिन 3 रात। अनि राजाको निगाह उनीहरूतिर भएको छ। नाश हुन लागेको यहुदीहरू बाँचेको छ। नेहेमियाको पत्र नेहेमियाको उपवासबाट सुरु भएको छ। नेहेमियाले सुने यरूशलेममा आफ्नो जातिहरूलाई परेको अनिष्ट, सङ्कष्ट, विनाश, मन्दिर भत्काइएको, पर्खाल भत्काइएको। अनि त्यो खबर सुन्ने बित्तिकै नेहेमिया एकदमै विचलित भएको कुरा, एकदमै निराश भएको कुरा, एकदमै रुएको कुरा हामी पाउँछौँ। तर ऊ थचक्क बसे भुइँमा प्रार्थना गरे उपवास सहित। अनि राजाको निगाह उनमाथि पर्यो। राजाले उनलाई छुट्टी दिए, मन्दिर बनाउन जाने अनुमति दिए, चाहिने कुराहरू पनि हैन सहायताहरू गरिदिए। अनि नेहेमियाले मन्दिर पुनर्निर्माण गरेको छ। सुरुवात चाहिँ उनले उपवासबाट गरेको हामी पाउँछौँ। मोसाले पनि उपवास बसेको छ। पावलको सेवकाई पनि सुरुमा जब उनी अन्ध भए 3 दिन फास्टिङ बसेको छ। अनि त्यहाँबाट मात्रै प्रभुसँग उनको हिँडाइ सुरु भएको छ। दानियलको पुस्तकमा तपाईँले हेर्नुभयो भने दानियलले पनि उपवासलाई अभ्यास गरेको, अनि त्यही कारणले गर्दाखेरि दानियलको जीवनमा परमेश्वरको अद्भुत कार्य भएको हामी पाउँछौँ। अरू धेरै यशायाह 58 अध्यायमा, योएल 2 अध्यायमा हामी धेरै उपवासको कुराहरू हामी पाउँछौँ। प्राय यीशुको उपवास बाहेक अरू सबै मैले पुरानो करारको उपवासको कुरा गरेँ। पावलको पनि उपवास, पावल नयाँ करारको हो है। प्रेरित 13 अध्यायमा तपाईँले त्यहाँनिर हेर्नुभयो भने नयाँ करारमा चेलाहरूले पनि उपवासलाई अभ्यास गरेको हामी पाउँछौँ। तिनीहरू आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले तिनीहरूलाई भन्नुभयो। प्रेरित 13 अध्यायमा 1 नम्बर नयाँ करारमा पनि चेलाहरूले उपवासलाई अभ्यास गरेको छ। अर्को चाहिँ उपवास बसिरहेको बेलामा पवित्र आत्मा उनीहरूसँग बोल्नु भएको छ। धेरैचोटि हामी परमेश्वर हामीसँग बोलेको चाहन्छौँ, धेरैचोटि हामी परमेश्वरको अगुवाई थाहा पाउन चाहन्छौँ, धेरैचोटि हामी परमेश्वरको इच्छा थाहा पाउन चाहन्छौँ, तर हामी आफ्नो काममा बिजी हुन्छौँ, आफ्नो बिजनेसमा बिजी हुन्छौँ, युट्युबमा हेर्ने कथामा त्यो प्रकाश तामाङको कहानी हेर्दै रुन बिजी हुन्छौँ। अनि प्रभुको आवाज हामीले कहाँबाट पाउनु? प्रभुको आवाज पाउनको लागि सबै कुराहरू छोडेर हामी उहाँको उपस्थितिमा उहाँलाई पर्खिनु पर्ने हुन्छ, उहाँसँग समय बिताउनु पर्ने हुन्छ। हालेलुया, हालेलुया। उपवासको यो कुरामा म अगाडि बढ्नुभन्दा अगाडि अब तपाईँले उपवास बस्नु पर्दो रहेछ भन्ने थाहा पाउनुभयो, सुन्नुभयो, उपवास बस्न हतार नगर्नुहोस्। धेरैचोटि हामी के हुन्छ, धेरै समस्या पर्छ, धेरै बाधा हुन्छ, अनि हामी उपवासको घोषणा गर्छौँ 40 दिन पानी पनि नखाइकन। म तपाईँलाई भन्छु सिधै माथि पुग्नुहुन्छ, त्यति हतार चाहिँ नगर्नु होला। हालैमा एकजना भाइ ठुलो समस्या परेको रहेछ उनलाई, श्रीमतीले डिभोर्स मागेको रहेछ, श्रीमती नै उसँग छुट्टिन चाहने, अनि परिवारमा तनाव भयो, अनि प्रार्थना गरिदिनु न, प्रार्थना गरिदिनु न, प्रार्थना गरिदिनु न, प्रार्थना गरिदिनु न। अनि म यो उपवासको रेभेलेसनमा हिँडिरहेको थिएँ है, म पनि अभ्यास गरिरहेको थिएँ, अरूलाई पनि यही सिकाइरहेको थिएँ। अनि मैले उसलाई भने तपाईँ उपवास बस्नु, हामी प्रार्थना गरिदिन्छौँ तर उपवास बस्नु हुन्छ भन्नु त, उपवास बस्न के के गर्नुपर्छ, के के खानुहुन्छ, के के खानुहुन्न, म आजबाट 40 दिन 40 दिन उपवास बस्छु रे। ओ त्यति साह्रो चाहिँ नआइहाल्नु है, नयाँ मान्छे होइन, भर्खर सिक्दैछ, उपवास बस्यो भने प्रभुको आशिष आउँछ, प्रभुको शक्ति आउँछ, 40 दिन बस्छु रे। होइन, एउटा चाहिँ समस्या पर्दा मात्रै उपवास बस्ने होइन है। उपवास हो, तपाईँलाई ठुलो समस्या छ, कतिवटा एकदमै नअटेको कुराहरू छ, उपवास बस्नुपर्ने हुन्छ। खास उपवास चाहिँ यो प्रभुसँग घनिष्ठ हुनको लागि, शक्तिमा बढ्नको लागि, अभिषेकमा बढ्नको लागि। हालेलुया। अनि यो कुरा भन्दै गर्दाखेरि म तपाईँलाई यो चेतावनी पनि दिन चाहन्छु, सुन्नुहोस्। लामो दिनको उपवास तपाईँ अभ्यास गर्न चाहनुहुन्छ भने प्रभुको अगुवाई खोज्नुहोस् कि आफ्नो पास्टरसँग सल्लाह लिनुहोस्। त्यतिकै तपाईँ धेरै अभ्यासै गरेको छैन, एकैचोटि 10 दिनको 20 दिनको एकैचोटि बिस्तारै तपाईँले बढाउनु सक्नुहुन्छ है। लामो दिनको उपवासको लागि चाहिँ तपाईँलाई अगुवाई चाहिन्छ, अगुवाई खोज्नुहोला। तर हप्तामा एक दिन उपवास बस्नलाई अगुवाई चाहिँदैन, फ्याट्टै गरिहाल्नु होला। कतिजना लामो दिनको उपवास बस्नलाई अगुवाई खोज्दैन, अनि कतिचोटि त्यसले फाइदा सँगसँगै बेफाइदा पनि गर्छ। कतिजना चाहिँ एक दिनको उपवास बस्न पनि अगुवाई खोजिरहन्छ अनि बिग्रिन्छ। एक दिनको उपवास बस्नको लागि चाहिँ म भन्छु यो बस्नु पर्दो रहेछ भन्ने तपाईँलाई थाहा भयो नि, अब सुरु गरिहाल्नुहोस्। हालेलुया। इभन मेडिकल साइन्सले पनि के प्रमाणित गरेको छ भने महिनामा 3 देखि 4 दिन भोकै बस्नु हाम्रो शरीरको लागि राम्रो हुन्छ अरे। हप्तामा एक दिन खाना नखानु हाम्रो शरीरको लागि यो राम्रो हो, यसले शरीरको टक्सिन विषाक्त कुराहरू बाहिर निकाल्न सहायता गर्छ। सी मेडिकल साइन्सले धरी उपवासलाई प्रेरणा दिँदैछ। हो, त्यही एक दिन भोको बस्ने दिनलाई तपाईँले फास्टिङमा बदल्नुहोस्। अनि फास्टिङ त्यहाँ चाहिँ प्रार्थना हुनुपर्छ, वचन अध्ययन हुनुपर्छ। वचन अध्ययन बिनाको र प्रार्थना बिनाको त्यो फास्टिङ होइन, त्यो भोक हडताल मात्रै हो। त्यो कारणले गर्दाखेरि म तपाईँलाई हरेकलाई उपवास बस्नको लागि म चुनौती दिन चाहन्छु, उत्साह दिन चाहन्छु। सँगसँगै तपाईँले बुद्धि प्रयोग गर्नुपर्ने हुन्छ, हतार नगर्नुहोला। एकैचोटि लामो उपवासलाई अभ्यास नगर्नुहोस्, बिस्तारै बढाउनुहोस्। एक दिन, 2 दिन, त्यहाँबाट 3 दिन, त्यसरी है। अनि तपाईँ होइन 2 दिनसम्म उपवास बस्नुभयो अनि उपवास सकेपछि फेरि त्यो खाना हतार नगर्नुहोस्। पहिला केही फ्रुट्सहरू, पानीहरू, त्यसपछि केही यसो खाजा होइन, अनि मात्रै तपाईँले त्यो होइन अब थालभरि तपाईँले खान सक्नुहुन्छ। दिनभरि उपवास बस्यो होइन, भोक लाग्छ। म त 3 दिन उपवास बसेको भोकै लागेन, त्यो रोग लागु हुनसक्छ है। भोक त लाग्छ नि, यसोलाई त भोक लाग्छ, भोक त लाग्छ, तर भोक लाग्यो भन्दैमा उपवास होइन। 6 बजी उपवास सकिने, 5:58 देखि घडी हेर्न थाल्यो है। 5:59मा त झन् एकदम एक्साइटेड भयो। 6 बज्ने बित्तिकै घाउला गुलो हालेर तातो भात घाउला गुलो, त्यस्तो प्रकारले उपवास बस्नु हुँदैन है। भन्न चाहेको उपवास सुरु गर्दाखेरि पनि हामीले एकैचोटि लामो उपवास अभ्यास नगरौँ। सकिने बित्तिकै पनि तपाईँले त्यो अलिकति अभद्र तरिकाले तपाईँले नटुङ्गाउनु, तर उपवासलाई चाहिँ तपाईँले अभ्यास गर्नुहोला। अनि उपवास बस्दाखेरि चाहिँ तपाईँले समय छुट्याएर प्रार्थना गर्नुपर्ने हुन्छ, प्रार्थनामा समय दिनुपर्ने हुन्छ। अनि उपवास बस्दाखेरि चाहिँ वचनमा पनि तपाईँले समय दिनुपर्ने हुन्छ। हालेलुया, हालेलुया। अब म तपाईँलाई उपवास बस्दाखेरि हुने फाइदाहरू, आशिषहरू, उपवासको शक्ति म तपाईँलाई बताउँछु। दुई तिनवटा होइन, 22 वटा। ध्यान लगाएर सुन्नुहोला। हालेलुया। सो यो उपवासको फाइदा बताउनुभन्दा अगाडि पहिला हामी दुईटा पद पढौँ। मत्ती 6 अध्यायको 16, 17 र 18 पदमा यहाँनिर प्रभु येशूले उपवासको विषयमा यहाँनिर सिकाउनु भएको छ। जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा, यहाँनिर उपवास बस्ने तरिका येशूले सिकाउँदै हुनुहुन्छ। तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन्, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया। उपवास मानिसहरूलाई देखाउन बस्ने होइन है। उपवास नितान्त परमेश्वरसँगको तपाईँको व्यक्तिगत हिँडाइ, व्यक्तिगत बसाइ हो। सकेसम्म मान्छेले थाहै नपाओस्।
हामी सामूहिक प्रार्थना चाहिँ अब हामी मण्डलीबाट हामी सूचना गर्छौँ, सबैजना भेला भएर हामी उपवासलाई अभ्यास गरिराखेका छौँ। कतिवटा व्यक्तिगत चाहिँ थाहै नहोस्, प्रभुलाई थाहा होस्। आमेन। त्यो चाहिँ गुप्तमा उहाँसँग बस्ने कुरा हो। अनि सुन्नुहोस् है, उपवास जब हामी गुप्तमा त्यसरी प्रभुसँग बस्छौँ नि, उहाँले इनाम दिनुहुनेछ भनेछ के। त्यो इनामबाट थाहा हुन्छ मान्छेले, ए यो त फास्टिङ बस्थ्यो रहेछ भनेर। हालेलुया। त्यो इनाम चाहिँ उहाँले तपाईँको जीवनमा उन्नति ल्याउनुहुन्छ, प्रगति ल्याउनुहुन्छ, आशिष ल्याउनुहुन्छ, विजय ल्याउनुहुन्छ, ब्रेक थ्रुको कुराहरू ल्याउनुहुन्छ। Hallelujah, hallelujah, glory to God. Matthew 27 अध्यायमा एकजना भूत लागेको केटालाई येशूको चेलाले निको पार्न सक्दैन। अनि त्यो भूत लागेको केटालाई येशू कहाँ ल्याउँछ उसको बुवाले। अनि येशूले चाहिँ निको बनाइदिनुहुन्छ, छुटकारा दिनुहुन्छ। अनि येशूको चेलाहरू आएर हामीले चाहिँ किन सकेनौँ त? येशूले भन्नुहुन्छ यो तिमीहरूको अविश्वासको कारणले हो। रायोको दाना जति मात्रै तिमीहरूसँग विश्वास भयो भने यस पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। अनि तल उहाँले थप्नुहुन्छ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन। चल भन्नुहोस् त, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन। यस किसिमको भूत भनेको चाहिँ कतिवटा जरा गाडेर बसेको रोगहरू, जरा गाडेर बसेको गरिबीको श्रापहरू, जरा गाडेर बसेको त्यो होइन शैतानको त्यो किल्लाहरू। 20 वर्षदेखि तपाईँको घरमा गरिबीको कुरा छ अनि दुई चारवटा समृद्धिको वचन, आशिषको वचन घोषणा गरेर एक दुई दिन प्रार्थना गर्दैमा ननिस्किन सक्छ। यो किसिमको भूत निकाल्नको लागि चाहिँ उपवाससहित प्रार्थना गर्नुपर्छ अनि येशूको नाममा के हान्नुपर्छ त्यो निस्किन्छ। येशूले त्यो भन्न खोजेको। 20 वर्षदेखि तपाईँको घरमा अशान्ति छ, झै झगडा छ, बेमेलता छ अनि दुई दिन प्रार्थना गरेर त्यो बेमेलता नहट्न सक्छ। फास्टिङ सहित, उपवास सहित गम्भीर भएर जब प्रार्थना गर्नुहुन्छ नि, 20 वर्षको होस् कि 30 वर्षको होस्, निस्केर जान्छ। हालेलुया। जति गर्दाखेरि नि भइराखेको छैन, जति पसिना बगाउँदाखेरि पनि उन्नति छैन, जति पसिना बगाउँदाखेरि पनि प्रगति छैन, जति प्रयास गर्दाखेरि नि सफलता छैन। सायद तपाईँलाई उपवास सहितको प्रार्थना चाहिराखेको हुनसक्छ। जति भन्दाखेरि पनि छोरा सुध्रिँदैन, जति भन्दा पनि छोरी सुध्रिँदैन, जति भन्दा पनि श्रीमान सुध्रिँदैन। प्रभुले भन्दै हुनुहुन्छ यस किसिमको समस्या चाहिँ प्रार्थना र उपवास बिना निक्लदैन। उपवास सहितको प्रार्थना तपाईँलाई आवश्यक छ। हालेलुया, हालेलुया। उपवास भनेको चाहिँ यो गम्भीर किसिमको प्रार्थना, आफ्नो खाना खाने समय, खानाको कुराहरू, कतिवटा इम्पोर्टेन्ट मिटिङहरू पनि बलिदान दिएर प्रभु खै त तपाईँको अभिषेक, प्रभु खै त तपाईँको शक्ति प्रकट भएको, प्रभु के छ तपाईँको इच्छा, प्रभु तपाईँ के चाहनुहुन्छ, यसरी उहाँको उपस्थितिमा रुने मान्छेहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। हालेलुया, ग्लोरी टु गड। एक नम्बर फाइदा, उपवासले हामीभित्रै भएको शैतानलाई जित्ने हाम्रो शक्तिसँग जोड्छ। भन्नु चाहेको शैतानलाई जित्ने शक्ति तपाईँ भित्रै छ, तर त्यो शक्ति खोइ एक्टिभेट भएको, खोइ म्यानिफेस्ट भएको? You need fasting. जब हामी उपवास बस्छौँ है, यसले हामीभित्र भएको त्यो शक्तिलाई एक्टिभेट गर्छ, सक्रिय पार्छ, त्यसलाई बाहिर निकाल्छ, त्यो शक्तिसँग हामीलाई जोड्छ, अविश्वासलाई हटाउँछ अनि हाम्रो विश्वासलाई यसले सक्रिय बनाउँछ। Glory to God, hallelujah. यस किसिमको भूत चाहिँ भनेछ नि, हो त्यो भूत निकाल्ने शक्ति तपाईँभित्रै छ, तर अविश्वासले गर्दा, शङ्काले गर्दा, डरले गर्दा, विभिन्न अरू कुराले गर्दाखेरि तपाईँबाट त्यो सक्रिय भइराखेको छैन। तर जब तपाईँ उपवासमा समय बिताउनुहुन्छ नि, प्रभुले तपाईँको त्यो शक्तिलाई एक्टिभेट गरिदिनुहुन्छ। हालेलुया। सो हरेक विश्वासी यो शक्तिमा जिएको उहाँ चाहनुहुन्छ। मर्कुस 16 अध्यायको 17-18 पद अनुसार हामी हरेक येशूलाई विश्वास गर्नेहरूसँग यो अधिकार छ, तर सबैबाट यो अधिकार सक्रिय भइराखेको छैन, सबैबाट यो अधिकार प्रकट भइराखेको छैन। किन? उनीहरू प्रार्थनामा गम्भीर नभएको कारणले गर्दाखेरि। प्रार्थनामा हामी गम्भीर हुनुपर्ने हुन्छ। हालेलुया। उपवासले परमेश्वरबाट ताजा प्रकाश पाउन सहायता गर्छ।
ताजा वचनको प्रकाश है। जब उपवासमा उहाँसँग समय बिताउँछौँ, वचन पढ्दै, प्रार्थना गर्दै, उहाँको आराधना गर्दै प्रभुले गहिरो प्रकाशहरू, बुद्धिको कुराहरू है, प्रकाशको कुराहरू हाम्रो जीवनमा ल्याउनुहुन्छ। उपवासले मण्डलीहरूमा एकता ल्याउँछ। त्यसैले मण्डलीमा निरन्तर हामीले उपवासलाई अभ्यास गर्नुपर्छ। शैतान मण्डली फुटेको चाहन्छ, गुटबन्दीको कुराहरू मण्डलीमा होस् भन्ने चाहन्छ, पास्टरप्रति तितोपना हालेर मण्डलीमा फुटका कुराहरू, गुटबन्दीका कुराहरू, अनि जहाँ बेमेलता हुन्छ है, जहाँ मेलमिलाप हुँदैन त्यहाँ प्रभुको आशिष हुँदैन। हारुनको त्यो तेल भजन सङ्ग्रह 113 होइन, त्यो पुरा त्यो ज्यानमा गएको कुरा छ नि, अभिषेकमा हामी यसरी जोडिनको लागि त्यहाँ एकता चाहिन्छ, मेलमिलाप चाहिन्छ। अनि जब उपवासलाई हामी अभ्यास गर्छौँ नि, अलौकिक रूपमा परमेश्वरले हामीभित्र त्यो एकताको कुरालाई उहाँले सिर्जना गर्नुहुन्छ। आमेन। अनि मण्डली वृद्धिको एउटा प्रमुख चाबी चाहिँ उपवास हो। कतिवटा प्रार्थनाले मात्रै नहटेको बाधा, प्रार्थनाले मात्रै नहटेको भूतहरू, प्रार्थनाले मात्रै नहटेको त्यो गरिबीको श्रापहरू, गरिबीको आत्माहरू उपवासले हटाउँछ। यो कुरा हामी मत्ती 17:20-21 अनि मर्कुस 9:23 हामी पाउँछौँ। मर्कुस 9:23 पनि त्यही कुरा है। विशेष कतिजनालाई कन्फ्युज हुनसक्छ, मत्ती 17:21 चाहिँ ब्राकेट लगाएको छ है, त्यो चाहिँ कोष्ठमा लेखिएको छ, तर त्यही कुरालाई उता मर्कुस 9:29 चाहिँ ब्राकेट लगाएको छैन। कतिवटा हाम्रो बाइबलमा चाहिँ प्रार्थना मात्रै लेखिएको छ, तर एनकेजेबी भर्जनमा मैले हेर्दाखेरि चाहिँ यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लदैन भनेर लेखिएको छ। मैले भने नि, कतिवटा घरमा शान्ति चाहनुहुन्छ तर भइराखेको छैन, आशिष चाहनुहुन्छ भइराखेको छैन, प्रगति चाहनुहुन्छ भइराखेको छैन, सफलता चाहनुहुन्छ भइराखेको छैन, छोराको विवाह के कारणले रोकिरहेछ, छोरीको विवाह के कारणले रोकिरहेछ, सायद प्रभुले तपाईँलाई उपवासको वेदीमा बोलाउँदै हुनुहुन्छ। कतिवटा खाना तपाईँले बलिदान गरिदिनुहोस् प्रभुको लागि, कतिवटा इम्पोर्टेन्ट मिटिङहरू तपाईँले बलिदान गरिदिनुहोस् प्रभुको लागि, अनि प्रभु तपाईँको इच्छा पुरा होस् भनेर तपाईँ आँसुसहित कतिचोटि प्रभुसँग समय बिताउनु पर्ने हुन्छ। हालेलुया। उपवासले मण्डलीमा जागृति ल्याउँछ। सबैले भन्नुहोस्, उपवासले मण्डलीमा जागृति ल्याउँछ। उपवासले हामीलाई परमेश्वरको अघि नम्र तुल्याउँछ। नम्र व्यक्तिले मात्रै उपवास बस्छ, नम्र व्यक्तिले मात्रै धेरै प्रार्थना गर्छ। घमण्डी व्यक्तिले धेरै प्रार्थना गर्दैन, घमण्डी व्यक्तिले उपवास बस्न सक्दैन। अनि सुन्नुहोस्, वचनमा परमेश्वरले यसरी भन्नुहुन्छ, उहाँले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ तर घमण्डीहरूलाई उहाँले विरोध गर्नुहुन्छ। उपवास बस्नु भनेको चाहिँ परमेश्वरको अघि नम्र हुनु हो, नम्रतामा उहाँको उपस्थितिमा आउनु हो। आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो प्रयास, आफ्नो प्रतिभा होइन, आफ्नो शिक्षा, यो कुनै पनि कुराले हुँदैन। मलाई त तपाईँको निगाह चाहिन्छ, मलाई तपाईँको अभिषेक चाहिन्छ, मलाई तपाईँको बुद्धि चाहिन्छ, मलाई तपाईँको सहायता चाहिन्छ भनेर सबै कुराहरू लक गरेर, सबै कुराहरू बन्द गरेर, सबै कुरालाई साइडमा लगाएर, कतिवटा इम्पोर्टेन्ट मिटिङहरू पनि छोडेर, म बिहान बिहान ब्याडमिन्टन खेल्न जान्छु, तर जुन दिन फास्टिङ हुन्छ त्यो दिन म जान सक्दिनँ, किनकि मलाई गाह्रो हुन्छ। अनि त्यसलाई पनि मैले सेक्रिफाइस गर्नुपर्ने हुन्छ। कतिवटा मिटिङहरू मैले सेक्रिफाइस गर्नुपर्ने हुन्छ। यहाँबाट खाम खाम लाग्ने हुन्छ, कतिचोटि छोड्नुपर्ने हुन्छ। उपवास भनेको सेक्रिफाइस हो, अनि यो सेक्रिफाइसमा ठुलो आशिष छ। यो सेक्रिफाइस पछि ठुलो आशिष आउँछ। हालेलुया। अब जुन लाइन म भन्दैछु यो लाइन एकदम महत्त्वपूर्ण छ है। उपवासले शरीरको पापहरूमाथि विजय पाउन सहायता गर्छ। जहाँ पाप छ त्यहाँ प्रार्थना हुँदैन, जहाँ पाप छ त्यहाँ आशिष हुँदैन, जहाँ पाप छ त्यहाँ परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्न। हाम्रो जीवनमा पापको कुरालाई हामीले मौका दिनु हुँदैन। तर शरीरले पाप खोज्छ, शरीरले पापतिर डोर्याउँछ। म तपाईँलाई बताउन चाहन्छु, हामी चाहिँ शरीर हामीमा हाबी हुन हामीले दिनु हुँदैन, आत्मा हाबी हुनुपर्छ। अनि उपवासले चाहिँ हाम्रो शरीरलाई हाम्रो आत्माको नियन्त्रणमा राख्ने काम गर्छ। हालेलुया। वचनले भन्छ पापले हामी माथि राज्य गर्न सक्ने छैन। रोमी 6:14 पद।
तर हेर्नुहोस्, धेरै विश्वासीको जीवनमा पापले राज्य गरिरहेछ, त्यस्तै देखिन्छ, पापले डोराइरहेछ। त्यो किन थाहा छ? उनीहरू आफ्नो मुखलाई कन्ट्रोल गर्न सक्दैन, भोकलाई कन्ट्रोल गर्न सक्दैन। अनि यो भोकलाई मुखलाई कन्ट्रोल गर्न नसकेपछि यो शरीरले उमारेको शारीरिक इच्छालाई, पापको इच्छालाई पनि उसले नियन्त्रण गर्न सक्दैन। एकातिर कालो बिरालो छ, एकातिर सेतो बिरालो छ। कालो बिरालोलाई तपाईँले एक महिनासम्म मासु भात खुवाउनुहोस्, सेतो बिरालोलाई कहिले कहिले बासी भात खुवाउनुहोस्, अनि एक महिनापछि जुधाउनुहोस्, कसले जित्छ? कालोले जित्छ। किनभने उसले खाएको छ, बलियो भएको छ, यहाँ सेतो पनि भएको छ। तर अब तपाईँ ठ्याक्कै उल्टो गरिदिनुहोस्, सेतो बिरालोलाई खुवाउनुहोस् मासु भात, दुध भात, कालो बिरालोलाई कम्ती खुवाउनुहोस्। अनि एक महिनापछि जहाँ जहाँ सेतो बिरालोलाई भेट्छ, कालो बिरालो पुच्छर न्याउरो बनाएर क्याउ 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 गर्दै, हो कि होइन भन्नु त? अनि हो त्यस्तै हो, हाम्रो खास युद्ध शैतानसँग भन्दा पनि पहिला हाम्रो खास युद्ध आफ्नै शरीरसँग हो, आफ्नै मनसँगको हो। शैतानसँग त 2000 वर्ष अगाडि यसोले लडिसक्नुभयो। शैतान त आज पावरलेस भएको छ। खास शैतानसँग त हातै छैन हामीसँग लड्नको लागि, तर युक्ति चाहिँ छ भन्छ शैतानको युक्तिहरू। अनि छलको कुराहरू ल्याउँछ, झुटको कुराहरू ल्याउँछ, अनि झुटो कुरा सोच्न लगाउँछ, झुटो कुरा बोल्न लगाउँछ, अनि ट्र्यापमा पार्छ। त्यो बल्छी खेल्ने मान्छेले माछालाई यसो त्यही होइन गडेउला हालेर यसो भित्र बल्छी छ नि त होइन, खा खा ल खा ल खा होइन ल खा ल खा, अनि माछा आउँछ गर्छ। उसले देखेपछि उसले त मान्छेले चाहिँ उसले चाहिँ अब भित्र हेर्दैन नि त, त गरेर एकचोटि यहाँ निल्दिन्छ होइन, अनि मान्छेले तानी त हाल्छ होइन। शैतानले हामीलाई ट्र्यापमा पार्ने चाहिँ त्यसरी हो। हाम्रो शरीर नियन्त्रणमा छैन, हाम्रो सोच नियन्त्रणमा छैन, हाम्रो बोली नियन्त्रणमा छैन, शरीरको इच्छा नियन्त्रणमा छैन भने ट्र्यापमा पर्यो, ट्र्यापमा पर्यो। म जनावरको त्यो भिडियोहरू धेरै हेर्छु क्या, अनि कहिलेकाहीँ मृगहरू पुरै चरिरहेको हुन्छ, चरिराखेको हुन्छ होइन, छेउमा एउटा चितुवा ढुकेर बसेको हुन्छ। अनि मलाई यस्तो लाग्छ बिचरा पहिले देखेको भएको थियो नि होइन, देख्दैन, चरिरहन्छ चरिरहन्छ होइन, चरिरहन्छ, अनि एउटालाई च्याप्पै आक्रमण गरेर खाइहाल्छ। हामीलाई थाहा हुनुपर्छ, पहिलो पत्रुस 5:8 पद अनुसार हाम्रो दियाबलस शत्रु त्यसरी नै हेरिरहेछ मन्दिपलाई, यो त आज चर्च पो गयो छ्या होइन, त्यसरी होइन, ल यसले त आज फास्टिङ पो भँदैछ, यसलाई त हुँदैन, सक्दैन यसलाई त होइन, ल यो त्यो केटाहरूसँग हिँड्दैछ, ठिक छ ठिक छ ठिक छ, त्यहाँ जाँदैछ, ल ठिक छ ठिक छ ठिक छ, शैतान त्यसरी हेर्दैछ। अनि यो कुरा विचार नगर्दाखेरि ट्र्यापमा परिन्छ है। पावलले पहिलो कोरिन्थी 9:27 पदमा म मेरो शरीरलाई बेसरी सधाउँछु अनि यसलाई बसमा पार्छु भनेको छ। कतिवटा बाइबलमा म मेरो शरीरलाई पिट्छु भनेको छ, यसलाई बसमा पार्छु भनेको छ। कहिलेकाहीँ हामीले हाम्रो शरीरलाई पिट्नुपर्ने हुन्छ। खोज्छस् खसीको मासु, ल खोज, खोज्छस् तँलाई मासु मात्रै, ल खोज, होइन? कति त्यो नचाहँदा नचाहँदै पनि कतिचोटि अनकन्ट्रोल हुन्छ के। थाहा छ ड्यु खानुहुन्न भनेर, गर्मी भएपछि अनि मुखले खोज्छ, के गर्ने त? कतिले त्यस्तो सङ्घर्ष हुन्छ। मलाई उहाँले कराउनुहुन्छ धेरै खानुहुन्न भनेर, खान्न म, तर गरिब भएपछि कसले रोक्ने, खाइदिन्छु होइन ड्यु होइन। अब म त ड्यु खान्छु, त्यस्तै अरूले अलिक ठुलो कुरा खाइदिन्छ। त्यो शरीरको त्यो इच्छाहरूलाई, कतिचोटि भोकलाई, कतिचोटि निन्द्रालाई हामीले नियन्त्रणमा राख्न सिक्नुपर्ने हुन्छ साँच्चै विजय जीवन जिउने हो भने। हालेलुया। अनि यो सबै कुराहरूमा नियन्त्रण गर्नको लागि हामीलाई उपवासले सहायता गर्छ। भरे हामी नाइट प्रेयरमा हामी वचन सुन्दैछौँ, इभन तपाईँको निन्द्रा पनि तपाईँको नियन्त्रणमा हुनुपर्छ। तपाईँको निन्द्रा तपाईँको नियन्त्रणमा छैन भने त्यो गरिबीको साइन हो, त्यो गरिबीको आहारा हो। 5 बजे तपाईँको आत्माले तपाईँलाई प्रार्थना गर्ने अगुवाई गरेको छ, तर शरीर छड्दै सुतिरहेछ है। राति प्रार्थना गर्नुपर्छ भनेर आत्माले अगुवाई गरेको छ, तर भात खाने बित्तिकै बेडमा पल्टिन हतार भएको छ शरीरले। अनि निद्रा तपाईँको नियन्त्रणमा भएन। निन्द्रा चाहिन्छ सबैलाई, सुत्नुपर्छ, तर त्यो सुताइ पनि हाम्रो नियन्त्रणमा हुनुपर्छ। भन्नु चाहेको 12 बजे तपाईँलाई अगुवाई भयो नि प्रार्थना गर्ने, जुरुक्क उठेर तपाईँले प्रार्थना गर्न सक्नुपर्छ। बिहानको 3 बजे तपाईँलाई अगुवाई भयो प्रार्थना गर्ने, त्यति बेला पनि जुरुक्क उठेर तपाईँ प्रार्थना गर्न सक्ने विश्वासी हुनुपर्छ। निन्द्रा पनि तपाईँको नियन्त्रणमा छ, भोक पनि तपाईँको नियन्त्रणमा छ, रिस पनि तपाईँको नियन्त्रणमा हुन्छ, अनि व्यभिचारको इच्छाहरू, पापको सबै इच्छाहरू तपाईँको नियन्त्रणमा हुन्छ। अनि यो सबै कुरामा तपाईँलाई सहायता गर्नलाई, सामर्थ्य दिनलाई उपवास एकदम राम्रो तरिका हो, माध्यम हो। हालेलुया, हालेलुया। अनि बाइबलमा हामीले हेऱ्यौँ भने हामीलाई वचनले शरीरको कुरामा होइन आत्माको कुरामा मन लगाऊ भनेर आज्ञा दिएको छ। जस्तै रोमी 8:5-6 हामी त्यो कुराहरू पाउँछौँ। उपवासले हाम्रो नराम्रो बानीहरूलाई जित्न सहायता पुर्याउँछ। रिसाउने नराम्रो बानी हो, धेरै मोबाइल हेर्ने यो पनि एउटा कुलत हो। अरू विभिन्न कुलतहरू हुन्छ, व्यभिचारको कुराहरू हुन्छ। यो सबै कुलतहरू नचाहँदा नचाहँदै पनि हामी त्यसमा थाहा छ यो नराम्रो हो भनेर, तर हामीले कतिचोटि त्यो सानोतिनो भए पनि त्यो बानीहरू अप्नाइराखेका हुन्छौँ। थाहा छ यसबाट छुटकारा पाउनु छ, तर सकिराखेको हुँदैन। फास्टिङलाई अभ्यास गर्नुहोस्। फास्टिङले चाहिँ तपाईँ भित्रको त्यो अघिको त्यो सेतो बिरालोलाई बलियो बनाउने काम गर्छ, अनि कालो बिरालो आफै नियन्त्रणमा आउँछ। तर जब तपाईँले फास्टिङ अभ्यास गर्नुहुन्न नि, कालो बिरालो हाबे हुन्छ अनि सेतो बिरालो पो लुक्दै हिँड्नुपर्ने हुन्छ। शरीरको कामहरू अर्थात् नराम्रो बानीहरू है, कुलतहरूलाई जित्न उपवासले सहायता गर्छ। उपवासले 10 नम्बर पोइन्ट भन्दैछु म, लेख्नुभयो भएको छैन मलाई थाहा छैन। उपवासले परमेश्वरको इच्छा जान्न, परमेश्वरको आवाज सुन्न र उहाँको अगुवाई पाउन सहायता गर्छ। हालेलुया। दोस्रो इतिहास 20 अध्यायमा यहोशाफातको जीवनमा ठुलो विपद आउन लागेको थियो अनि यहोशाफातलाई परमेश्वरको अगुवाई जान्न मन लाग्यो। अनि उसले के गरे? उपवास बसे। अनि उसले के पाए? परमेश्वरको अगुवाई पाए। परमेश्वर प्रकट हुनुभयो अनि बोल्नुभयो, तिमीहरू डराउनु पर्दैन, यो युद्ध तिमीहरूले जित्छौ। त्यो चाहिँ प्रभुले अगुवाई गर्नुभएको। अनि यो अगुवाई यदि तपाईँ पनि पाउन चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, सधैँ काम, सधैँ काम, सधैँ काम, सधैँ काम, अनि यसो हेर्नु, ए यत्रो वर्ष भयो काम गरेको, खै त के हो, सधैँ काम, सधैँ काम। कहिलेकाहीँ झ्याप्प काम बन्द गरेर फास्टिङमा बस्नुहोस्। कहिलेकाहीँ आफ्नै घरमा, कहिलेकाहीँ मण्डलीमा, कहिलेकाहीँ एकान्त ठाउँतिर, डाँडातिर, कहिलेकाहीँ समूहमा, कहिलेकाहीँ व्यक्तिगत। म तपाईँलाई बताउन चाहन्छु, you should practice this. ढोका खोलिरहेको छैन, बन्द भइरहेछ, you should practice. उपवासले अलौकिक चङ्गाई ल्याउँछ। सर भन्नुहोस् त, उपवासले अलौकिक चङ्गाई ल्याउँछ। कति भन्छ शरीर कमजोर छ बस्दिन, ग्यास्ट्रिक छ बस्दिन, मिलाएर तपाईँले बस्नुभयो भने बस्न सक्नुहुन्छ। मैले सुनेको उपवासले हाम्रो यो भोकलाई पनि राम्रो जगाउँछ अरे। भोक नलाग्नु चाहिँ रोग है, फेरि भोक नलागेर उपवास बस्ने है, भोकै लाग्छ छैन बरु उपवास बस्ने चाहिँ होइन है, भोकसँग लड्दै उपवास बस्ने हो। अनि उपवास पछि यसले तपाईँको त्यो भोक सिस्टमलाई अझै राम्रो बनाउँछ अरे। बुझ्दै हुनुहुन्छ? तपाईँको यो भनौँ न, यो भित्र शरीरलाई यसले राम्रो बनाउँछ। मैले अघि नै भने शरीरको कतिवटा विषाक्त पदार्थ यसले सफा गर्छ है। इभन मेडिकल हिसाबले पनि हप्तामा एकचोटि तपाईँ भोकै बस्नु तपाईँलाई शरीरको लागि राम्रो हुन्छ। यो भनेको चाहिँ स्पिरिचुअली पवित्र आत्माले के भन्दै हुनुहुन्छ भने कम्तीमा हप्तामा एकचोटि उपवास अभ्यास गर्नुपर्छ। यदि तपाईँ आफूलाई विश्वासी बन्नुहुन्छ है, तपाईँ प्रभुको गवाही बन्न चाहनुहुन्छ, शक्तिमा जिउन चाहनुहुन्छ भने मन्दिर सुन्नुहोस्, दैनिक कम्तीमा 1 घन्टा प्रार्थना, हप्तामा कम्तीमा एक दिन फास्टिङ। तपाईँ मैले भनेको कुरालाई गम्भीरतामा लिनुहुन्छ भने हरेकले यो कुरालाई अभ्यास गर्नुहोला। सक्नुहुन्छ भने बढाउनुहोस्। त्यो नितान्त प्रभुसँगको तपाईँको हिँडाइ बसाइ है तपाईँको ऊ हो। उपवासले हाम्रो आत्मिक क्षमतालाई पनि बढाउँछ। तर म तपाईँलाई भन्छु, म त धेरै त सक्दिनँ भन्नुहुन्छ भने कम्तीमा दैनिक 1 घन्टा तपाईँको प्रार्थनाको समय हुनैपर्छ। हप्तामा कम्तीमा एक दिन चाहिँ कि त एक छाके कि त दुई छाके। एक छाके भनेको बिहानको खाना नखाने, अनि यसो 1-2 घन्टा समय मिलाएर प्रभुसँग बस्ने। 12-1 बजेपछि केही खाजाहरू खाने, फलफुल खाने। कतिजना कस्तो हुन्छ भने फास्टिङ भन्यो अनि 12 बजीसम्म केही खाँदैन, 12 बजेर 1 मिनटमा यति भात खाइदिन्छ। त्यो फास्टिङ होइन, त्यो भात अलिक ढिलो खानुभएको हो। अरू बेला 10 बजी खानुहुन्थ्यो, आज 12 बजी खानुभयो, त्यति हो, त्यो फास्टिङ होइन। फास्टिङको दिनमा चाहिँ तपाईँको एक छाके हो भने बिहानको खाना चाहिँ मिस भयो नि त। अब त खानाको साटो तपाईँको फास्टिङ तपाईँले 12 बजीसम्म, 1 बजीसम्म, 2 बजीसम्म कहाँसम्म राख्नु भएको छ, त्यसपछि केही खानुहोस्, पानीहरू, फलफुलहरू, केही खाजाहरू खानुहोस्। खाना चाहिँ अब एकैचोटि बेलुका खानुहोस्। फास्टिङ भने चाहिँ बिहान 12 बजी खानुभयो, फेरि 6 बजी खानुभयो, दुईचोटि खाना खानुभयो, त्यो फास्टिङ भएन, प्रार्थना चाहिँ भयो। त्यसरी पनि तपाईँले है, कतिजना बिजनेसम्यानहरू हुनुहुन्छ, तपाईँ धेरै दिन होइन समय छुट्याएर सक्नुहुन्न, हप्तामा एक दिन त तपाईँले अभ्यास गर्नुहोस्, अभ्यास गरिहेर्नुहोस्, तपाईँले पछि आएर मलाई धन्यवाद दिनुहुन्छ, तपाईँले बेलैमा सिकाइदिनु भयो धन्यवाद भनेर। अनि मैले रिसर्च गर्दै थिएँ, सबै त होइन तर प्राय प्रभुले महान रीतिले चलाउनु भएको परमेश्वरको जनहरूको जीवनी यसो अध्ययन गर्दाखेरि उनीहरूको पछाडि उनीहरू धेरै अभ्यास गर्ने उपवासलाई, प्रार्थनालाई। कतिजना मरेर जानुभयो यो पृथ्वीबाट, अहिले उहाँ हुनुहुन्न, तर उहाँहरूको सेवकाईको प्रभाव अहिलेसम्म छ। उहाँहरूको जीवन यसो निहाल्दाखेरि माइल्स मुनरो, केनेथ ई हेगिन, अरू धेरैजना, जोन जी लेक, उनीहरू चाहिँ man of fasting. David Oyedepo भन्ने एकजना पास्टर हुनुहुन्छ नाइजेरियामा। उहाँको दुईवटा पुस्तक मेरो हातमा आइपुग्यो, मैले पढेँ। केनेथ कोप्ल्यान्डको चेला हुनुहुन्छ उहाँ, केनेथ हेगिनको पनि चेला हुनुहुन्छ। मैले उहाँको विषयमा सुनेको थिएँ अनि उहाँको किताब मैले मगाएँ अमेरिकाबाट। त्यो किताब मेरो हातमा आइपुग्यो अनि मैले त्यो किताबमा पाएँ, उहाँको चर्चमा 1 लाखजना विश्वासी अट्ने बिल्डिङ अहिले उहाँले बनाउँदै हुनुहुन्छ, 1 लाख। अनि उहाँको देशमा त्यो पास्टरको दुईटा युनिभर्सिटी, सरकारमा दर्ता भएको दुईटा युनिभर्सिटी छ। त्यो पास्टरले चाहिँ विश्वासले अमेरिकामा मात्रै होइन अफ्रिकामा पनि काम गर्छ भनेर उहाँले प्रमाणित गरिदिनु भयो। भनेको प्रभुले उहाँलाई महान रीतिले चलाउनु भएको छ। प्रभुले उहाँको जीवनबाट महान काम गर्नुभएको छ। अनि उहाँको जीवनीमा मैले के थाहा पाएँ भने 1987मा, आजभन्दा झन्डै 40 वर्ष अगाडि उहाँले उपवासको प्रकाश पाउनुभयो। उपवास बस्नुपर्छ भन्ने वचनबाट ज्ञान उहाँले पाउनुभयो। अनि म तपाईँलाई भन्छु, आजसम्म एक हप्ता पनि उहाँको उपवास बिना कटेको छैन अरे। That's the secret. यो रहस्य। बाहिरी दुनियाँलाई चाहिँ यो मान्छेलाई प्रभुले कति आशिष दिनुभएको, यो मान्छेबाट प्रभुले कति महान काम गर्नुभएको, तर त्यो मान्छे चाहिँ जसको जीवनबाट प्रभुले महान काम गर्नुभयो, 40 वर्ष भयो, एक हप्ता पनि उपवास बिना कटेको छैन। भन्नु चाहेको हरेक हप्ता कहिले एक दिन कहिले दुई दिन उहाँले उपवास बस्नु नै हुन्छ। हालेलुया। वाउ। उपवासको अझ अरू केही प्रतिफलहरू हामी हेर्नेछौँ। उपवासले गरिबीको आत्मालाई तोड्छ अनि समृद्धिको बाटो तय गर्छ। हालेलुया, हालेलुया। योएल 2 अध्यायमा हामी हेर्नेछौँ। बाइबल चाहिँ सुरुमा लेखिँदाखेरि यो अहिले हामीले पढ्दा जस्तो अध्याय, पदहरू, शीर्षकहरू त्यस्तो थिएन है। जस्तै अहिले हामीले 1 अध्याय 2 अध्याय छ नि, सुरुमा चाहिँ सरर बाइबल लेखिएको थियो। यदि त्यसो हो भने योएल 1 अध्याय पढ्दाखेरि त्यहाँनिर सलहले है त्यहाँ सबै अन्नपातहरू खाइदिएको होइन, दाखमद्यहरू सुकेको, भूमिहरू सुक्खा भएको त्यस्तो कुराहरू हामी पाउँछौँ। 2 अध्यायमा आएर चाहिँ परमेश्वरले उपवास बस भनेर आज्ञा दिनुभएको छ। विशेष 15 पदमा त पवित्र उपवासको घोषणा गर भनेर लेखिएको छ 15 पदमा। अनि 16 र 17 पदलाई यसो जम्प गरेर 18 पदमा जाने हो भने अब त्यहाँबाट परमेश्वरले समृद्धिको प्रतिज्ञा दिनुभएको छ। एक अध्यायमा उराठ, सुक्खा, अनिकाल, अनिष्ट बीचमा उपवास बस भनेर परमेश्वरले वचन दिनुभएपछि त्यहाँबाट समृद्धिको प्रतिज्ञाहरू छ। यसको मतलब के हो भने म तपाईँलाई बताउन चाहन्छु, उपवासले समृद्धिको ढोका खोल्छ, उपवासले समृद्धिको आत्मालाई सक्रिय बनाउँछ। हालेलुया, हालेलुया। 18 पदमा, पहिला म 15 पद पढ्छु। सियोनमा तुरै फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। अनि दुईटा पद जम गरेर यदि हामी 18 पद पढ्ने हो भने, तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुनेछ र उहाँले आफ्नो प्रजालाई टुठ्याउनुहुनेछ। परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाफ दिनुहुनेछ, म तिमीहरूलाई नयाँ अन्न, दाखमद्य र तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। जाति जातिहरूका बीचमा फेरि कहिल्यै म तिमीहरूलाई गिल्लाको पात्र हुन दिने छैन। हालेलुया। अनि तल तपाईँले 24, 25, 26, 27तिर हेर्नुभयो भने झन् ठुलो आशिषको कुराहरू, झन् ठुलो आशिषको प्रतिज्ञाहरू उहाँले गर्नुभएको छ। अनि म तपाईँलाई भन्छु, यो सबै आशिषको प्रतिज्ञाहरू तपाईँको जीवनमा उपवासले ल्याउँछ। हालेलुया। उपवासले गरिबीको आत्मालाई तोड्ने अनि समृद्धिको आत्मालाई खोल्ने काम गर्छ, समृद्धिको आत्मालाई ल्याउने काम गर्छ। जब समृद्धिको आत्मा आउँछ, लोभको आत्मा हट्छ अनि हामी दानी हुन थाल्छौँ। जब तपाईँ दानी बन्नुहुन्छ, प्रभुको आशिष तपाईँको जीवनमा शारीरिक रूपमै, आर्थिक रूपमै म्यानिफेस्ट हुन थाल्छ। हालेलुया। सलहले चाहिँ गरिबीको आत्मालाई जनाउँछ। यहाँनिर तपाईँले पढ्नुभयो भने नयाँ अन्न, दाखमद्य र तेल पठाइदिनेछु। यो नयाँ अन्न, दाखमद्य र तेलले चाहिँ समृद्धिको कुरालाई जनाउँछ। प्रियहरू, कतिवटा डरलाग्दो गरिबीको कुरा, अभावको कुरा तपाईँले आफ्नो जीवनमा, परिवारमा देखिराख्नु भएको होला। पुस्तैनी श्रापको कारणले कतिवटा गरिबीको आत्मा हाम्रो घरमा जगडेर बसेको हुन्छ। त्यो जगडेर बसेको गरिबीको आत्मालाई चाहिँ बनाएर चाहिँ आफ्नो जीवनबाट सधैँको लागि हुत्याइदिनको लागि तपाईँले उपवासलाई अभ्यास गर्नुपर्ने हुन्छ। अनि म तपाईँलाई भनौँ, यो कुरामा तपाईँ गम्भीर हुनुहोस्, खेलाची रूपमा नलिनुहोस्। उपवासले डरको आत्मालाई तोड्छ। कतिजना जीवनमा अगाडि बढ्न नसक्नुको कारण डरले गर्दाखेरि हो। उपवासले अविश्वास र शङ्कालाई हटाउँछ। कतिचोटि हाम्रो जीवनमा विश्वासले काम नगर्नुको कारण अविश्वास, शङ्का हाबी भएर हो। म तपाईँलाई भन्छु, उपवासले तपाईँलाई अझ फलदायी बनाउँछ। हालेलुया। उपवासले तपाईँको जीवनमा आशिष र समृद्धिको झरी वर्षाउँछ। अघि एस्तरको जीवनी हामीले हेऱ्यौँ त्यहाँनिर है, एस्तर रानी त्यति बेलामा चाहिँ अब होइन, रानी भए तापनि अब राजाको हुकुम चल्थ्यो है। रानीले अब राजा अब रानी भयो भन्दैमा सबै अब उसले जे भन्यो त्यो हुन्थेन है। अनि राजा कहाँ जान पनि डराउनु पर्थ्यो, अनुमति लिनु पर्थ्यो। त्यस्तै पाउनुहोस् तपाईँले एस्तरको पुस्तकमा। जब एस्तर रानीले उपवास बसिन्, यहुदीहरूले एस्तर रानीको लागि उपवास बसिन् है, एक एस्तर रानी राजा कहाँ जान सकिन्, सीमितता हट्यो। त्यो एउटा त्यो बाउन्ड्री हुन्छ नि, त्यो बाउन्ड्री हट्यो। अनि त्यहाँनिर राजाको निगाह परेको छ उनीहरूको राज्यमा है, उनीहरूको जातिहरू बाँचेको छ। म तपाईँलाई भन्छु, उपवासले सीमिततालाई तोड्छ, परमेश्वरको निगाहलाई ल्याउँछ, हाम्रो जीवनमा वृद्धि ल्याउने काम गर्छ। उपवासले हाम्रो प्रार्थनाको उत्तर ल्याउँछ, नआइरहेको प्रार्थनाको उत्तर उपवासले ल्याउँछ। मत्ती 16:18 पद अनुसार उपवासले इनाम ल्याउँछ। सबैले भन्नुहोस् त, उपवासले इनाम ल्याउँछ। हालेलुया। गुप्तमा परमेश्वरसँग बस्नुहोस्, पब्लिकमा उहाँले तपाईँलाई फेमस बनाउनुहुन्छ। हालेलुया। गुप्तमा परमेश्वरसँग समय बिताउनुहोस्, कसैले नदेख्ने गरेर, सबैले देख्ने गरेर परमेश्वरले तपाईँको जीवनमा नयाँ कुराहरू, आशिषको कुराहरू, वृद्धिको कुराहरू, समृद्धिको कुराहरू उहाँले ल्याउनुहुन्छ। हालेलुया, आमेन। उपवासले तपाईँको जीवनमा महान विजय ल्याउँछ। उपवासले पुस्तैनी श्रापलाई तपाईँको जीवनबाट सधैँको लागि हटाउँछ। त्यो कारणले गर्दाखेरि म तपाईँहरू सबैजनालाई आज फेरि यो विषयमा उत्साह दिन चाहन्छु। यो कुरामा खेलाची गरेर आफ्नो जीवनलाई है शैतानको लागि मिठो आहारा, सजिलो आहारा हुन नदिनुहोस्। प्रार्थना र उपवासको कुरामा हामीले खेलाची गर्नु हुँदैन। मैले अघि सुरुमै भने है, अब उपवास नबस्दैमा प्रभुले माया नगर्ने होइन, उपवास नबस्दैमा हामी चाहिँ विश्वासी नहुने होइन।
तर यहाँ हामी शक्तिमा जिउनुपर्छ, सामर्थ्यमा जिउनुपर्छ, गवाही भएर जिउनुपर्छ। हालेलुया। रोगीमाथि हात राख्दाखेरि रोगीहरू निको हुनुपर्छ हाम्रो जीवनबाट। ओ भूतलाई आज्ञा गर्दाखेरि भूतहरू भाग्नुपर्छ हाम्रो जीवनबाट। हालेलुया। श्रापको कुराहरू, गरिबीको कुराहरू, बिमारका कुराहरू, मृत्युको कुराहरू हाम्रो जीवनबाट हट्नुपर्छ। अनि यो शक्तिमा, यो सामर्थ्यमा, यो अधिकारमा जिउनको लागि चाहिँ प्रार्थना र उपवासलाई पन्छ्याएर सम्भव छैन। प्रार्थना र उपवास हाम्रो जीवनमा महत्त्वपूर्ण छ। हालेलुया। अनि म तपाईँलाई भन्छु, सुन्नुहोस्, ध्यान लगाएर सुन्नुहोस्। अहिले वचन सुन्दै गर्दाखेरि पवित्र आत्माले जे पनि तपाईँको हृदयमा अगुवाई दिनुभएको छ नि, म अबदेखि बस्छु हप्तामा एकचोटि, म अबदेखि बस्छु महिनामा दुईचोटि, लेख्नुहोस् अहिले नै, अनि त्यसलाई मान्नुहोस्। तपाईँको जीवन फेरि उस्तै हुँदैन, हाम्रो मण्डली फेरि उस्तै हुँदैन, हाम्रो सेवकाई फेरि उस्तै हुँदैन। हालेलुया, हालेलुया। हामी चर्को ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ।